धनगढीको पार्कमोडमा रहेको प्यासन फाउन्डेसनले मानवसेवा आश्रमलाई सहयोग गरेको छ। फाउन्डेसनले शुक्रबार एक कार्यक्रमका बीच आश्रमका आश्रितहरूका लागि भोजन तथा लत्ता कपडा हस्तान्तरण गरेको हो। सहयोग हस्तान्तरण गर्दै प्यासन फाउन्डेसनकी सञ्चालिका भारती कार्कीले मानवसेवा आश्रमको कैलाली शाखामा रहेका असहायहरूलाई सहयोग गर्न पाउँदा खुसी व्यक्त गरिन्।
यो हामी चाहिँ प्यासन फाउन्डेसन धनगढीको तर्फबाट वृद्ध आमा बुवालाई चाहिँ हामीले आज चाहिँ दान गर्नु पर्दा चाहिँ अति नै खुसी लागेको छौँ। हाम्रो पुष्पराज कराई सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म यहीँबाट मनैबाट, र हाम्रो प्यासन फाउन्डेसन धनगढीको सम्पूर्ण स्टाफहरूलाई र मेरो प्यारो विद्यार्थीहरूलाई पनि। हामी चाहिँ यहाँ धनगढीमा विगत 2 वर्षदेखि चाहिँ जापानिज भाषाहरू चाहिँ ल्याङ्ग्वेज पढाइराखेका छौँ। यहाँ चाहिँ हाम्रो कुनै पनि फिस लाग्दैन, फ्री निःशुल्क क्लासहरू छ स्टुडेन्टको लागि चाहिँ।
उक्त अवसरमा फाउन्डेसनमा अध्ययनरत विद्यार्थीहरूको समेत उपस्थिति रहेको थियो। विगत 2 वर्षदेखि धनगढीमा जापानिज भाषा कक्षा सञ्चालन गर्दै आएको यस फाउन्डेसनले सामाजिक उत्तरदायित्व अन्तर्गत यो सहयोग गरेको जनाएको छ। साथै फाउन्डेसनले हाल जुलाई र अक्टोबर इन्टेकका लागि नयाँ कक्षाहरू समेत सञ्चालन भइरहेको जानकारी दिएको छ।